नमस्कार। आज पनि चलचित्र क्षेत्रका विविध गतिविधिसहित कार्यक्रम रजतपट लिएर उपस्थित भएको छु म सचित खड्का। आज पनि केही प्राविधिक कारणवश यहाँहरूले व्यग्र प्रतीक्षा गर्नुभएका हाम्रा नियमित प्रस्तोता प्रकाश सुवेदी प्रस्तुत हुन भने सक्नु भएन, त्यसैले आजका लागि फेरि पनि हाम्रो भेट भएको छ। आज पनि चलचित्र क्षेत्रका विविध गतिविधिलाई कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। अब लागौँ ती सामग्रीहरू प्रस्तुत गर्नतर्फ। सुरुमै अभिनेता भुवन केसी र उनको चलचित्र विकास बोर्डको अध्यक्षको कार्यकालका बारेमा चर्चा गरौँ। नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी विवाद कसैको नाममा लेखिएको छ भने ती भुवन केसी नै हुन्। नेपाली चलचित्रमा भुवनको करियर जति लामो छ, विवादका विषयवस्तुहरू त्योभन्दा लामो छन्। धेरैलाई आशा थियो चलचित्र विकास बोर्डमा पुगेपछि भुवन सुध्रिएलान् भनेर, तर यहाँ पनि त भुवनले विवादलाई छाड्न सकेनन्, न त विवादले भुवन केसीलाई छाड्यो। भुवन केसीको 2 वर्षे बोर्डको कार्यकाल आगामी श्रावण 9 गते सकिँदैछ। यो 2 वर्षमा भुवनले के चाहिँ सम्झना लायक काम गरे भनेर जति घोतले पनि सम्झनालाई एउटा पनि काम भेटिँदैन। बरु भुवनको कार्यकालमा विवाद चाहिँ के के भयो भनेर सम्झने हो भने एउटा ठुलै किताब लेख्न सकिन्छ। यस्तो लाग्छ सरकारले विवादित काम गर्नका लागि मात्र भुवनलाई बोर्डको चाबी दिएको हो। हुन त नियुक्ति नै विवादित थियो, काम विवादित नहुने त कुरै आएन। यसर्थ यो 2 वर्ष कार्यकालमा भुवनले विवादमा रेकर्ड नै बनाए। भुवनको कार्यकालबाट चलचित्र कर्मीहरू पनि पटक्कै खुसी छैनन्। जुन जोगी आए पनि काने चिरेको भने झैँ भइरहेको छ। त्यसो त नेपाली चलचित्रका सर्वाधिक सफल अभिनेता हुन् भुवन केसी। सम्भवतः उनका जति सफल र यादगार चलचित्र आजका दिनसम्म कुनै पनि नायकले दिन सकेका भने छैनन्। नेपाली चलचित्र क्षेत्रलाई त्यो बिन्दुसम्म पुर्याउन उनको ठूलो योगदान रहेको छ। तर कलाकारितामा उनी जति सफल भए व्यक्तिगत जीवन त्यत्तिकै विवादित पनि रह्यो। उनको विवादको श्रृङ्खलालाई गजबसँग पटकथा बुन्ने हो भने एउटा गतिलै चलचित्र पनि बन्न सक्छ। यद्यपि नेपाली चलचित्रको इतिहासको पानाबाट भुवन केसीको नाम हटाउने हो भने त्यो इतिहास अपुरो र अधुरो पनि हुन्छ। 4 दशकभन्दा लामो समयदेखि अभिनयमा सक्रिय भुवनले नेपाली चलचित्र क्षेत्रको नस नाडी सब छामेका छन्। चलचित्र क्षेत्रको अपेक्षाकृत विकास नहुनुको कारण के हो भन्ने कुरा पनि राम्रोसँग थाहा छ भुवनलाई। तर कारण बुझेर मात्र कहाँ हुँदो रहेछ र? भुवन केसीको 2 वर्षे कार्यकाल यसको ज्वलन्त उदाहरण हो। समस्याको जरो उखल्न चलचित्र विकास बोर्ड पुगेका भुवनले 2 वर्षमा सिन्को समेत भाँच्न सकेनन्, मात्र जागिर खाए, हनिमुन मनाए, भत्ता पचाए, पिएसए यस्ता राखे, मोज मस्ती पनि गरे भन्दा फरक नपर्ला। उनको कार्यकालको चलचित्र विकास बोर्ड यतिखेर विवादै विवादले थिलथिलो बनेको छ। कहिले विवादित कम्पनीलाई विदेशमा फेस्टिभल गर्न जिम्मा दिएको विषय होस् वा प्रेम गीतको रिलिज रोक्न गरेको प्रपञ्च नै किन नहोस्, कहिले चलचित्र क्षेत्रको नामाकरण गर्न खोजेको घटना नै किन नहोस्, भुवनको कार्यकालमा बोर्ड इतिहासमै सबैभन्दा बढी विवादको साक्षी बन्यो। अब आगामी श्रावण 9 गते भुवन केसीको बोर्डमा 2 वर्ष कार्यकाल सकिँदैछ। अब उनले गर्ने भनेको जम्मा जम्मी एउटा मात्रै काम छ, त्यो हो राष्ट्रिय अवार्ड। अघिल्लो वर्ष उत्कृष्ट चलचित्रको अवार्ड नै नबाँडेर लाजलाई पनि लज्जित बनाएका भुवनले पूर्व एनआरएनए अध्यक्षलाई समेत सम्मान गरेर खुसी बनाएका थिए। अब जाँदा जाँदै भुवनले राष्ट्रिय अवार्डमा के के ताण्डव देखाउने हुन् त्यो हेर्न भने बाँकी नै छ। कार्यकालको पूर्व सन्ध्यामा गत आइतबार बोर्डले आफ्नो 24औं वार्षिक उत्सव पनि मनायो। बोर्डको सभा हलमा भएको कार्यक्रम भने हेर्न लायक थियो। भुवनले आफ्नै छोरा अनमोल केसीको चलचित्र फर्की फर्कीको प्रिमियरमा राखिएको सेट नै उठाएर वार्षिक उत्सवलाई झकिझकाउ बनाएका थिए। सम्भवतः यति शानदार तरिकाले बोर्डको वार्षिक उत्सव यसअघि भएको भने थिएन। वार्षिक उत्सवमा पुग्ने प्राय चलचित्रकर्मीहरूले भुवन केसीको कार्यकालको सबैभन्दा राम्रो काम भनेर वार्षिक उत्सवमा गरिएको सजावटलाई मात्र लिएको देखियो। इन्टेरियर डिजाइनर हुनुपर्ने व्यक्तिलाई बेकार बोर्ड अध्यक्ष बनाइदिएर बर्बाद पारे भन्दै हाँसी मजाक पनि चलेको थियो त्यहाँ। बोर्डको वार्षिक उत्सवमा पुग्ने अधिकांश चलचित्रकर्मीले भुवन केसीको कार्यकालप्रति नाक खुम्चाएको पाइयो। अरूको त के कुरा गर्नु, भुवन केसीका अति हितैषी र उनका सुरक्षा कवच झैँ मानिने निर्देशक तथा निर्माता शोभित बस्नेत समेत भुवन केसीको कार्यकालबाट सन्तुष्ट देखिएनन्। उनले भुवन केसीको 2 वर्षे कार्यकाललाई ठाडै असफल भनिदिए।
असफल भन्नुपर्छ, किनभने भुवन दाई मेरो अत्यन्त नजिक त हुन् होइन, तर अध्यक्षको नाताले गर्दा उहाँको जति पनि यो गर्नुभएको छ विकास बोर्डमा त्यो त्यस्तो उल्लेखनीय छैन प्रष्ट भन्दाखेरि होइन।
यस्तै अभिनेत्री गौरी मल्ल भने चलचित्र विकास बोर्डप्रति धेरैको अपेक्षा हुने भएकाले त्यो परिपूर्ति नहुँदा गुनासो हुनुलाई स्वाभाविक मान्छिन्।
चलचित्रकर्मीहरू अब हामी सबैको एउटा आशाको केन्द्र नै भइराखेको हुन्छ, तर ती कुराहरूको चाहिँ पूर्ति नहुँदाखेरि एउटा असन्तुष्टि सबैमा भइराखेको हुन्छ। त्यसैले गर्दाखेरि अब भुवन केसीजी साथी हो होइन, ऊ जमानादेखि हामी सँगै काम गरिराखेको छौँ, अहिले पनि गर्छौँ हामी काम।
तर उहाँले पनि थाहा छैन, अब चाहँदा चाहँदै पनि कति चिजहरू उहाँले गर्न सक्नु भएन जस्तो चाहिँ लाग्छ।
कलाकार तथा निर्देशक लय सङ्ग्रौला भने एउटा हिरो बोर्ड अध्यक्ष भएकोमै खुसी रहेछन्। उनलाई बोर्डमा भुवन केसीको भन्दा सदस्यको पहुँच बढी रहेछ भन्ने लाग्छ।
एउटा कलाकार, एउटा हिरोले यहाँको अध्यक्षता ग्रहण गर्न पायो, सबभन्दा खुसीको कुरा त्यही हो। बाँकी कार्यक्रममा उहाँको इन्भल्भमेन्ट देखिँदैन, अन्य सदस्यहरूको पहुँच देखियो आजको कार्यक्रमबाट।
यस्तै निर्देशक ज्ञानेन्द्र देउजालाई भने बोर्डले चलचित्र क्षेत्रको विकासका लागि सशक्त रूपमा काम गरेको छ भन्ने नै लाग्दैन। भुवन केसीले केही काम गर्न खोजेको भए पनि त्यो पुरा हुन नसकेको उनको बुझाइ छ।
राम्रो काम हुन्छ भन्ने कुरामा उहाँको प्रयासहरू पनि धेरै भएको चाहिँ देखिरहेको छु, देखिरहेको थिएँ, देखिरहेको थियो। तर काहीँ पनि त्यो अचकल्टोमै त्यो रोकिएर गयो साथै, र उहाँ धेरै विवादमा पनि पर्नुभयो।
यस्तै चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलालाई बोर्डको वार्षिकोत्सवमा प्रस्तुत प्रगति विवरण सुन्दा त्यो उपलब्धिमूलक नै हो भन्ने लाग्छ।
प्रगति विवरणहरू सुनियो, यो उपलब्धिमूलक नै देखिन्छ। लोगो पनि बनाउनु भएछ होइन, त्यो पनि उपलब्धिमूलक देखिन्छ। जस्तो यो किताबहरू पनि निकाल्नुभयो, उपलब्धिमूलकै देखिन्छ। खालि एउटा हाम्रो गुनासो चाहिँ केमा थियो भने 2026को ऐन हुन त त्यो प्रोसेसमा छ होइन, त्यसलाई परिमार्जित गरेर त्यसलाई संशोधन गरेर यो विकास बोर्डलाई स्वायत्त गर्ने काममा चाहिँ हामीले धेरै दबाब दिएका थियौँ। त्यो अहिलेसम्म भएको छैन, मन्त्री परिषदमा पुगेको छ भन्नुभएको छ। सायद त्यो आयो भने उहाँको कार्यकाल धेरै नै उपलब्धिमूलक देखिन्छ।
यस्तै बोर्डको एक नम्बर दुश्मनका रूपमा चित्रित गरिँदै आएको नेपाल चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जनले भने सिङ्गल हललाई राहत दिने भन्ने विषय बोर्डको बजेटमा समावेश गरिएकोमा हिरोको इन्ट्री लास्टमा हुन्छ भन्ने कुरा भुवन केसीले प्रमाणित गरेको दावी गरे।
मैले हेर्दाखेरि आज जसरी उहाँले चाहिँ हाम्रो सिनेमा हलहरू या सिङ्गल सिनेमा हलहरूलाई राज्यबाट उहाँले केही न केही गर्ने भन्ने कुरा या बजेटमा छुट्याएको छु भन्ने कुराहरू गर्नुभयो। मलाई लाग्छ जाँदा जाँदै उहाँले हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै लास्टमा उहाँको इन्ट्री चाहिँ आज एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो।
अब केही दिनभित्रमा सरकार परिवर्तन हुँदैछ। नेपाली कङ्ग्रेस सरकारमा हुँदा भुवन केसी रातारात कङ्ग्रेस प्रवेश गरेर बोर्ड अध्यक्ष बनेका थिए। अब फेरि एमालेलाई सरकारमा सघाउँदै काङ्ग्रेस सत्तामा जाँदैछ। भुवन केसीको कार्यकाल सकिएपछि एमाले वा काङ्ग्रेसको कोटाबाट बोर्डले अध्यक्ष पाउनेछ। यसैले अहिलेदेखि नै एमाले र कङ्ग्रेस निकट चलचित्रकर्मीहरूले बोर्ड अध्यक्षका लागि आन्तरिक रूपमा पहल सुरु गरिसकेका छन्। अब कसले बोर्ड अध्यक्षको आशीर्वाद पाउने हुन्, केही हप्ताभित्रमा त्यो देखिहाल्नेछ। तर चलचित्र क्षेत्रका लागि वर्षौंदेखि बोर्डमा जुन जोगी आए पनि काने चिरेको झैँ भइरहेको छ। कुनै बेला नेपाली चलचित्र क्षेत्रलाई नै काँधमा थापेका राजेश हमालको अचेल दिनचर्या फेरिएको छ। पहिला दिनरात सुटिङमा भेटिन्थे उनी। अचेल हमाल देश विदेशका कार्यक्रम, टेलिभिजन सो, विज्ञापन, म्युजिक भिडियोको सुटिङ, उद्घाटनतिर बढी देखिन्छन्। अहिले उनको आम्दानी र दिन बिताउने बाटो यिनै हुन्। अब चाँडै हमालले कृषि सम्बन्धी रियालिटी सो रलाई होस्ट गर्दैछन्। अघिल्लो साता असार 15 अर्थात् रोपाइँ दिवसको अवसरमा र सोले आयोजना गरेको रोपाइँ उत्सवमा हमालले पनि हिलोमा पसेर धान रोपे। तर धान रोप्ने भन्दा हमाल हिलो खेल्न र डोरी तान्ने खेलमा बढी रमाएको देखियो। हरेक वर्षको असार 15मा नेतादेखि कलाकारसम्म हिलो खेतमा बढी देखिन्छन्। कोही गोरु र ट्र्याक्टर चलाएर खेत जोतिरहेका हुन्छन् भने कोही धान रोपिरहेका भेटिन्छन्। यसपटक अभिनेता राजेश हमालले पनि हिलो खेतमा पसेर धान रोपेका छन्। धान दिवसको अवसरमा कृषि सम्बन्धी रियालिटी सो र को टिमले ललितपुरको खोकनामा आयोजना गरेको कार्यक्रममा पुगेर हमालले धान रोपेका हुन्। तर हिलोमा हिँड्ने बानी नभएकाले होला हिलोमा पाइला सार्दा झन्डै झन्डै लडेका थिए हमाल र पत्रकारले हात समाउँदै उनलाई सहारा दिएका थिए। हमालले धान रोप्दाको माहौल पनि उस्तै रमाइलो देखियो। एउटा धानको गाँज रोपेपछि हमालले उभिएर मिडियालाई प्रतिक्रिया दिन्थे। धानको गाँज कति रोप्ने र कहाँ समाउने भनेर पनि हमाललाई थाहा रहेनछ, बरु पत्रकारले सिकाइदिए। रियालिटी सो र को टिमसँग धान रोपेपछि हमालसँग धान रोप्न स्थानीय महिलाहरू आए र महिलाहरूले पनि गीत गाउँदै धान रोप्दा हमालले पनि धान रोपेर साथ दिएका थिए। महिलाहरूले उनलाई हिलोको टीका पनि लगाइदिए। त्यसपछि हमाल हिलोभित्रै डोरी तान्ने प्रतिस्पर्धामा सहभागी भए। एकातिरबाट 8-10 जनाले तानेको डोरी हमालले एक्लैले तानेर सबैलाई हिलोमा लडाएका थिए। धान रोपाई कार्यक्रम सकेपछि हमालले सञ्चारकर्मीसँग कुराकानी गर्दै आफू र आफ्नो पुस्ता माटोसँग गाँसिएको बताए।
ती खेतको माटो, बारीको माटो भनेको चाहिँ नि हामीले बच्चादेखि नै आत्मसात गरेको। अब हामी आफ्नो पढाइको लागि यताउति गए तापनि र पेसा अर्कै भए पनि मूलभूत रूपमा चाहिँ हामी दुईवटा कुरा हौँ कि हाम्रो परिवार। एउटा हामी पाल्पाली हौँ, तर जग्गा जमिन हाम्रो नवलपुरमा छ, तर जग्गा जमिन नवलपुरमा भएको हुनाले हामी अर्को चाहिँ नि हामी किसान पनि हौँ। त्यसकारण किसानीसँग चाहिँ नि म प्रत्यक्ष गाँसिएको व्यक्ति हो।
धान रोपाइँभन्दा अगाडि हमाल सहितका पाहुनाहरूलाई स्थानीयहरूले बाजागाजासहित स्वागत गरेका थिए र रियालिटी सो रको विषयमा जानकारी दिन स्टेज तयार पारेर विशेष कार्यक्रमको आयोजना नै गरिएको थियो, जहाँ राजेश हमाल सहित पूर्व कृषि मन्त्री छविलाल विश्वकर्मा, पूर्व सचिव डाक्टर योगेन्द्र कुमार कार्की लगायतले आफ्नो धारणा समेत राखेका थिए। नेपालमा नेतादेखि कलाकारसम्मले कृषि र कृषकलाई सम्झने भनेको उही रोपाइँ दिवसको दिन मात्र नै हो। अरू बेला किसानको समस्या कसैले सुन्दैन अनि कसैले देख्दैन पनि। धान दिवसको दिन चाहिँ सबैलाई किसानप्रति प्रेम जाग्छ। हिरो खेतमा लडीबुडी गर्दै म त माटोसँग जोडिएको व्यक्ति हुँ भन्दै भाषण ठोकिहाल्छन्। जब धान दिवस सकिन्छ न खेतले नेता र कलाकारको अनुहार देख्न पाउँछ न किसानको समस्या सुनिदिन कोही आउँछ। जे भए पनि वर्षमा एकपटक यो नाटक भने देख्न पाइन्छ। अब प्रसङ्ग चलचित्र ह्रस्व दीर्घको। चलचित्र कस्तो बनेको छ थाहा छैन, तर चलचित्रको चर्चा भने राम्रै भइरहेको छ यतिखेर। नेपाली र भारतीय थुप्रै प्रसिद्ध कलाकारहरूले अभिनय गरेका कारण पनि चलचित्रको चर्चा चुलिएको हो। यसै साता चलचित्रको छायाङ्कनका लागि भारतबाट गजनी भिलेन प्रदीप रावत र पुष्पा भिलेन सुनिल वर्मा नेपाल आएका छन्। यी दुई कलाकारसँगै चलचित्रको टिमले यसै साता पत्रकारसँग भेटघाट पनि गर्यो। बाँकी यो रिपोर्टमा। अभिनेत्री निता ढुङ्गाना र ज्योतिष तथा अभिनेता हरिहर अधिकारी दम्पतिले बनाएको चलचित्र हो ह्रस्व दीर्घ। निर्माण नहुँदैदेखि स्टार कास्टका कारण यो चलचित्रको ठूलो चर्चा थियो र त्यो अहिलेसम्म कायम पनि छ। यसमा नेपाली र भारतीय कलाकारको पल्टन नै छ। चलचित्रमा नेपालबाट निता र हरिहर सहित विपना थापा, सञ्चिता लुइटेल, प्रशान्त ताम्राकार, किरण केसी, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको छ भने भारतबाट गजनी भिलेन प्रदीप रावत, पुष्पा भिलेन सुनिल वर्मा, ब्रह्मानन्दम अली जस्ता कलाकारहरूले अभिनय गरेका छन्। कलाकारको लाइनअपकै कारण ह्रस्व दीर्घले व्यावसायिक सफलता पाउन सक्ने आकलन गरिँदै आएको छ यतिखेर। जे होस्, चलचित्रको छायाङ्कन नै 3 चरणमा गरिएको छ। 2079मा भारतको हैदराबाद स्थित रामोजी फिल्म सिटीमा र गत वर्ष चितवनमा र त्यसपछि अहिले गत सोमबारबाट काठमाडौँमा चलचित्रको तेस्रो चरणको छायाङ्कन सुरु गरिएको छ, जसका लागि भारतबाट गजनी भिलेन प्रदीप रावत र पुष्पा भिलेन सुनिल वर्मा काठमाडौँ आएर छायाङ्कन समेत सुरु गरिसकेका छन्। छायाङ्कन अघि चलचित्रको टिमले सोमबार साँझ सानेपा स्थित एक क्लबमा पत्रकारसँग साक्षात्कार गरेको थियो। पहिलोपटक नेपाल आएका पुष्पाका भिलेन सुनिल वर्माले चलचित्रमा आफ्नो क्यारेक्टर राम्रो रहेको बताए। उनले आफू नेपाल आउँछु भन्ने विश्वास नै लागेको रहेनछ। निता र हरिहरको आतिथ्यताले गर्दा यो सम्भव भएको उनले बताए।
Thanks to your big heart, first of all. And actually, Hari and Netaji, they are, I never believe I came here, so much hospitality I got from them. And they are like friends, they are treating us like in their family member, like that they are treating us.
पत्रकार सम्मेलनपछि न्युज फिल्मीका पत्रकार अनु भट्टराईसँगको कुराकानीमा सुनिलले नेपाल एकदमै राम्रो रहेको र यहाँको आतिथ्यता आफूलाई एकदमै मन परेको बताएका थिए।
कैसा लग रहा है नेपाल का इन्वायरमेंट, काठमाडौँ का इन्वायरमेंट?
बहुत अच्छा है, वेरी फ्रेंडली है, वेरी काम एंड हॉस्पिटैलिटी ज़्यादा मिला मेरे को here. Thank you, thank you.
यता गजनी भिलेन प्रदीप भने अघिल्लो वर्ष पनि ह्रस्व दीर्घको छायाङ्कनका लागि नेपाल आएका थिए। यसमा उनले निताको पिताको भूमिका निर्वाह गरेका छन्। यसअघि नितासँग उनले भोजपुरी चलचित्र माहीमा पनि काम गरेका थिए। यसैले उनीहरूबीच हार्दिक सम्बन्ध छ। निताले बाल कलाकार भएर खेलेका चलचित्रहरू आफूले पनि बाल कलाकार हुँदा हेरेको भन्दै प्रदीपले कार्यक्रममा ठट्यौली गरे।
और नीता जी के बारे में क्या कहूँ, हम सभी सुन रहे हैं कि ये सैकड़ों सालों से बाल कलाकार हैं, बाल कलाकार हैं, बाल कलाकार हैं, कमाल के बाल कलाकार हैं। तो मुझे भी लग रहा है कि शायद मैं भी जब बाल कलाकार था छोटा, तब इनकी फिल्में देखता था।
प्रदीपले चलचित्रका निर्देशक चन्द्र पन्तलाई नेपालको कोहिनूर भन्दै प्रशंसा पनि गर्न भ्याए।
डायरेक्टर साहब के बारे में बोलना चाहूँगा कि नेपाल का ये कोहिनूर है, नेपाल का।
यसअघि चन्द्रको निर्देशनमा प्रदीपले दुईवटा भोजपुरी चलचित्रमा काम गरिसकेका छन्। प्रदीप रावतले सुनिल वर्मासँग फेरि काम गर्न पाएकोमा खुसी व्यक्त गरे।
सुनील भाई के साथ काम करके फिर से बहुत ही अच्छा लगा है। सुनील भाई is a extremely talented actor.
चलचित्रकी निर्मात्री समेत रहेकी निता भने ह्रस्वदीर्घबाट आफूलाई ठूलो अपेक्षा रहेको बताउँछिन्। सुरु सुरुमा चलचित्र बन्छ र भनेर आफैलाई प्रश्न गर्ने गरेको स्मरण गर्दै निताले चलचित्रमा जोडिएका नेपाली र भारतीय कलाकारहरूका कारण आफूलाई सबैभन्दा बढी गर्व महसुस हुने बताइन्।
मलाई सबैभन्दा प्राउड फिल चाहिँ मैले यो फिल्ममा जो जो टिमलाई मैले आफ्नो साथ राख्न पाएँ, त्यो चिजले मलाई प्राउड फिल हुन्छ।
चलचित्रमा केही साउथका कलाकारहरूलाई लिएपछि धेरैले नितालाई के नेपालमा कलाकार नै पाउन छाडेका हुन् भनेर प्रश्न पनि गरिरहेका छन्। पत्रकार सम्मेलनमा पनि यही प्रश्न उठ्यो। निताले आफूले नेपालमा कलाकार नभएर छिमेकी राष्ट्रबाट नलिएको स्पष्ट पारेकी छन्।
एउटा कुरा, कलाको न देश हुन्छ न जात हुन्छ होइन, न संस्कार हुन्छ, सबै एउटै हुन्छ। कलाको हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ। उदाहरणीय धेरै फिल्म यस्ता छन्, बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ होइन, तेलुगु इन्डस्ट्री छुट्टै छ, तामिल इन्डस्ट्री छुट्टै छ, आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ। भनिसके पछाडि हामी किन सानो सोच्ने होइन, हामी पनि अलिकति माथि स्टेप जाउँ न। हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न।
निताका श्रीमान तथा चलचित्रका मुख्य अभिनेता हरिहर अधिकारी भने नेपाली र भारतका लेजेन्डरी कलाकारसँग काम गर्न पाउनलाई आफ्नो लक मान्छन्। 2 वर्षको अवधिमा टिमभित्र झगडा पनि भएको र रमाइलो पनि भएको उनले स्मरण गरे।
म त एउटा लर्नर हो, यो फिल्डमा भर्खर सिक्दैछु, लर्निङ गर्दैछु। अझ उहाँहरूको अगाडि उहाँहरूसँग काम गर्न पाउनु भनेको चाहिँ मेरो एउटा लक हो, मेरो एउटा भाग्य हो, जसले गर्दाखेरि म उहाँहरूसँग कार्य गर्न पाइरहेको छु।
जे होस्, आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ह्रस्वदीर्घमा हरिहर अधिकारीको कथा र प्रतीक पौडेल, निर्देशक पन्त र हरिहरकै पटकथा संवाद रहेको छ। चलचित्रलाई बलिउडका प्रसिद्ध सिनेमाटोग्राफर कबीर लालले खिचेका हुन्। नेपाली, तेलुगु र हिन्दी गरी 3 भाषामा ह्रस्वदीर्घ रिलिज हुनेछ। यति धेरै परिचित कलाकारहरूलाई खेलाएर चलचित्र बनाइसकेपछि निता र हरिहरका निम्ति यो चलचित्रलाई कुनै पनि कसुर नराखी सफल बनाउने जिम्मेवारी बढेको छ। बाँकी त असोज 3 गते थाहा भइहाल्नेछ, किनकि चलचित्र असोज 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। अब फेरि पनि विवादकै प्रसङ्ग। हामीले गत हप्ता पनि भनेकै थियौँ कि विवाद बढी हुने क्षेत्रहरूको सर्वेक्षण गरियो भने पक्कै पनि पहिलो नम्बरमा नेपाली चलचित्र क्षेत्रकै नाम आउँछ। हुन पनि हो, जहिले पनि विवाद। दुई अभिनेत्रीहरूको विवाद केही सेलाए झैँ देखिएका बेला अर्की अभिनेत्री आना शर्मा र निर्माणाधीन चलचित्र जेरी अन टप पक्षबीच फेरि विवाद सुरु भएको छ। अभिनेत्री आना शर्मा र चलचित्रका निर्माता सरोज नेउपानेले आफ्ना कुरा सामाजिक सञ्जाल मार्फत पोखिरहेका छन्। यतिखेर निर्धारित समयमा बनेको हुन्थ्यो भने चलचित्र जेरी अन टप सम्भवतः अघिल्लो वर्ष नै रिलिज भइसकेको हुने थियो, तर विभिन्न कारणले गर्दा आगामी श्रावणबाट मात्र चलचित्रको छायाङ्कन सुरु हुँदैछ। चलचित्रको मुख्य भूमिकामा अभिनेता अनमोल केसी देखिँदैछन् र अभिनेत्री आँचल शर्माको पनि अभिनय रहनेछ। चलचित्रको मुख्य अभिनेत्रीमा आना शर्मा पनि थिइन्। करिब 1.5 वर्षसम्म उनले यही चलचित्र पर्खिरहेकी थिइन्, तर अघिल्लो साता फोटोसुटमा नआएको झोकमा निर्माता सरोज नेउपानेले आनालाई हटाएर उनको ठाउँमा अभिनेत्री जसिता गुरुङलाई भित्राए। आनाले व्यावसायिकता नदेखाएकाले अभिनेत्री परिवर्तन गर्नु परेको सरोजको भनाइ थियो, तर चलचित्रबाट हटाइएपछि एक हप्ता मौन रहेकी आनाले गत शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै फोटोसुटमा उपस्थित हुन नसक्नुको कारण र निर्माताले व्यावसायिकता नदेखाएको आरोपको खण्डन गरेकी थिइन्। बिसन्चो भएकाले फोटोसुटमा उपस्थित हुन नसकेको स्पष्टीकरण दिँदै आनाले भनेकी थिइन्, चलचित्रको दोस्रो लुक टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चो बारे टोलीलाई जानकारी दिइसकेको थिएँ। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्धित गरिसकेको जानकारी दिए। यसबारे मलाई पहिले कुनै सूचना र जानकारी दिएको थिएन। चलचित्र टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखेँ। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाएँ। यसले मलाई ठूलो चोट दियो। आफूले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखिका त्यति धेरै वर्कसपमा कसरी सहभागी भए भन्दै आनाले निर्माण टिमलाई प्रश्न समेत गरेकी छन्। सम्झौतामा हस्ताक्षर गरौँ भन्दा पटक पटक निर्माताले आलटाल गरेको उनको आरोप छ। आफ्नो ठाउँमा अरू अरू कलाकारलाई लिएपछि निर्माण टिमले नाक जोगाउनका लागि आफ्नो बारेमा तथानाम बकिरहेको बताउँदै आनाले अगाडि लेखेकी छन्, यो चलचित्रलाई लिएर म अत्यन्तै उत्साहित थिएँ, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो। मलाई लाग्छ यसबारे तपाईँहरू धेरैलाई थाहा छ। त्यसैले चलचित्र टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा पनि म झन्डै 2 वर्षदेखि यो चलचित्रमा जोडिएको थिएँ। मेरो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथा नाम बकिरहेका छन्, मैले सुनिरहेको छु। लुक टेस्ट र फोटोसुट हुँदैमा चलचित्रमा आफू नै हुनुपर्छ भन्ने नभए पनि आफ्नो मानमर्दन र प्रतिष्ठामा हिलो छ्याप्ने काम भएको प्रति आनाले आपत्ति जनाएकी छन्। उनी थप्छिन्, लुक टेस्ट र फोटोसुट हुँदैमा म नै चलचित्रमा हुनुपर्छ भन्दिन। कलाकार फेरबदल संसारभरि चलिरहने प्रक्रिया हो। मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मान मर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो स्वार्थ गलत हो। चलचित्र टोलीले महिनौसम्म मेरो नाम लिएर चलचित्रबारे प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द जानकारी दिएनन्। यो कहाँको व्यावसायिक धर्म हो? आनाले यी घटनाक्रमहरू आफ्नो लागि अस्वाभाविक रहेको जनाएकी छन्। यसले आफ्नो मन चिरिएको आनाको भनाइ छ। उनले अन्तिममा लेखेकी छन्, बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणमा टेकेर पूर्व सूचना बिनै हटाइँदा मन दुख्नु स्वाभाविक हो। यदि उनीहरूको चरित्र नै त्यस्तै हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु। आनाको स्ट्याटस लगत्तै जेरी अन टपका निर्माता सरोज नेउपानेले पनि फेसबुकमा स्ट्याटस लेख्दै फोटोसुटको दिन आनालाई फोन गरेको स्क्रिनसट सहित चलचित्र र टिमको बारेमा लगाइएको आरोप सत्य नभएको दावी गरेका छन्। आनाको हकमा आफूले धेरै नै कम्प्रोमाइज गर्दै आएको बताउँदै सरोजले पटक पटक फोन मेसेज गर्दा समेत जवाफ नपाएको अनुभव आफूसँग रहेको जनाएका छन्। सरोजले लेखेका छन्, उहाँलाई चलचित्र क्षेत्र भनेको रमाइलो गर्ने, पार्टी गर्ने, मन लाग्यो भने खोजेको ठाउँमा आउने, मन र मुड नहुँदा बिरामी छु भनेर टार्दा पुग्ने, बिना सम्पर्क हराउने सोच्नु भएछ। एकपटक होइन, पटक पटक यस्तो व्यवहार सहँदै हिजोको दिनसम्म धेरै नै कम्प्रोमाइज गर्दै आएको हुँ। पटक पटक फोन मेसेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव मसँग छ। फोटोसुटका लागि एक हप्ता अगाडिदेखिको तयारी अनुरूप फर्स्ट लुक पोस्टरको छायाङ्कनका लागि पूर्व निर्धारित मितिमा स्टुडियो पुग्दा प्रमुख कलाकार नै उपस्थित नभएपछि पटक पटक फोन गर्दा समेत जवाफ नआएको सरोजको प्रश्नोक्ति छ। आनाको आमालाई फोन गर्दा समेत रेडिमेड जवाफ पाएको सरोजले उल्लेख गरेका छन्। सरोजले आनालाई स्वघोषित बिरामी भन्दै रातभर पार्टी गरेर बिरामीको नाटक गरेको आरोप लगाएका छन्। उनी अगाडि लेख्छन्, अन्ततः स्वघोषित बिरामी उहाँको सोसियल मिडियामा स्टोरीमा हाम्रो टिमलाई हाइड गरिएको थाहा भयो। भोलि काम छ भनेपछि रातभर पार्टी गर्दै बस्न मिल्ने, काममा आउन नमिल्ने सबै कुराहरू बाहिर आउँछ। त्यो उहाँको विशुद्ध प्राइभेट लाइफ हो। धेरै हाम्रो भन्नु केही पनि छैन, तर उहाँको प्राइभेट लाइफले करोडौं लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्टमा काम गर्ने 70 जनाले दुःख पाउनु कतिसम्मको जायज हो? एक मौका दिनुपर्छ भनेर आफूले आनाको आमालाई दिउँसो 1 बजेसम्मको समय सीमा दिँदा पनि कुनै सुनवाई नभएपछि आफ्नो एकल निर्णयले नायिका परिवर्तन गरेको सरोजले जनाएका छन्। एउटा निर्माताको पीडा बुझ्न नसक्ने नै कलाकार हुन्छ भन्दै उनले आनाप्रति समेत कटाक्ष गरेका छन्। यो प्रकारको प्रवृत्तिबाट अन्य निर्मातालाई पनि सचेत रहन सरोजको आग्रह छ। सरोजको स्ट्याटसलाई लिएर आनाले कुनै प्रतिक्रिया जनाएकी भने छैनन्, तर आनाको इन्स्टाग्राम स्ट्याटसमा केही अभिनेत्रीहरूले भने आफ्नो कलाकारलाई महत्व नदिने टिमको हिस्सा नबन्नु नै राम्रो रहेको भन्दै उनलाई ढाडस दिएका छन्। आना र सरोजको आरोप प्रत्यारोपपछि यो विषय सेलाउँदै गएको छ, तर जेरी अनटपमा आनालाई निकालेर रातारात जसितालाई भित्राउनुले नै अनमोल र जसिताको बारेमा बजारमा चलिरहेको हल्लालाई राम्रोसँग मलजल गर्ने काम भने पक्कै गरेको छ। यसअघि चलचित्र जेरीमा पनि आना र अनमोलले सँगै अभिनय गरेका थिए र यो पटक पनि आना र अनमोललाई फेरि सँगै देख्न पाउने भएर दर्शकहरू पनि खुसी थिए। तर अफसोस अन्तिम अवस्थामा आएर यो सम्भव भएन। आनाको ठाउँमा जसिता गुरुङ अनुबन्धित भएसँगै अब अनमोल, जसिता र आँचल शर्माले जेरी अन टपलाई लिड गर्नेछन्। दर्शकवृन्द, विवादको यो प्रसङ्ग पश्चात अब भने कार्यक्रममा पालो सिनेमा सारांशको। आगामी असार 28 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र घर ज्वाइँ अहिले चर्चामा छ। चलचित्रको सार्वजनिक प्रचार सामग्री, पोस्टर, टिजर, गीत र ट्रेलरका कारण चलचित्रले दर्शकमाझ राम्रो हाइप निर्माण गरिरहेको छ। केही समय अगाडि सार्वजनिक चलचित्रको ट्रेलरले पनि यतिखेर दर्शकको मन जितिरहेको छ। चलचित्रको ट्रेलरलाई मिलेको प्रतिक्रिया हेर्दा पनि दर्शक उत्साहित रहेको देखिन्छ। हालसम्म चलचित्रको ट्रेलरलाई 10 लाख भ्युज प्राप्त भइसकेको छ भने 2000 भन्दा बढी राम्रा राम्रा कमेन्टहरू पनि प्राप्त भएको छ। कमेन्टमा अधिकांश दर्शकले दयाहाङ राई र मिरुणा मगरको जोडीलाई रुचाएका छन्। जे होस्, रुकुमको तक्सेराको मगर समुदायको रीतिरिवाज, परम्परा, संस्कृति र विश्वास पद्धतिलाई त्यहाँका मगरले लगाउने वेशभूषा, बोलीचाली, खानपानलाई बहुत सुन्दर ढङ्गले चलचित्र मार्फत देखाउन खोजिएको छ। जीएम मुभिज र एबीएम सिनेमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुसन प्रजापतिले छायाङ्कन गरेका हुन्। पूर्वी रुकुम आसपासमा छायाङ्कन गरिएको चलचित्रको कथा निर्देशक अनिल बुढा मगर स्वयं लेखेका हुन्। उनलाई पटकथा तथा संवाद लेखनमा भने विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। चलचित्रमा दयाहाङ राई र मिरुणा मगरसँगै बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाङदेल, भोलाराज सापकोटा, खड्गबहादुर पुन खबपो, राज थापा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। यही श्रावण 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ईश्वरको प्रचार प्रसार आरम्भ गरिएको छ। यसै साता राजधानीमा सञ्चारकर्मीसँग चलचित्रको युनिटले साक्षात्कार गरेको थियो। चलचित्रका निर्देशक राजु गिरीदेखि कलाकारहरू सुनिल थापा, शिशिर वाङदेल, सबिन बास्तोला, बुद्धि तामाङ, रविन्द्र झासँगै अभिनेत्री अनु शाह पनि कार्यक्रममा उपस्थित भएकी थिइन्। उक्त अवसरमा उनीहरूले चलचित्र ईश्वरका बारेमा सक्दो बोलेका थिए। अभिनेत्री अनु शाह करिब 5 वर्षपछि चलचित्र ईश्वर मार्फत चलचित्रमा देखिँदैछन्। नत्र अनुलाई कि त म्युजिक भिडियोमा कि त अभिनेता सबिन श्रेष्ठसँगको साथमा देख्न पाइन्थ्यो। ढिलै भए पनि अनुको चलचित्र आउँदैछ, यसमा उनी खुसी छन्।
फर्स्टमा म्युजिक भिडियोबाटै आएको भएर मैले कन्टिन्यू म्युजिक भिडियो चाहिँ गरि नै राखेँ होइन। कामको कमी चाहिँ मलाई कहिले पनि भएन, तर मुभी चाहिँ यो 4-5 इयर्स पछि नै गरेको हो। तर यो बिचमा मलाई गाह्रो चाहिँ भयो, एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि फिल हुन्छ, त्यो जसलाई पनि फिल हुन्छ। सो भयो, एकदम गाह्रो चाहिँ छ।
यता निर्देशक राजु गिरीले पनि यो पटक भने चलचित्रबाट अलि बढी नै आशा राखेका छन्। भने भने जस्तो कलाकारलाई चलचित्रमा खेलाएका राजुलाई भने कलाकार भन्दा पनि चलचित्रको कन्टेन्ट बलियो हुनुपर्ने लाग्छ रे।
नयाँलाई पनि ल्याएर पनि चलाइएको उदाहरण पनि छन् र त्यसमा चाहिँ मलाई चाहिँ डाइरेक्टरको एकदमै ठुलो हात हुन्छ। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ कलाकारभन्दा पनि एउटा कन्टेन्टमै म त डिपेन्ड गर्छु र उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले जमाना हिट फिल्म पनि दिएको थिएँ।
जे होस्, चलचित्र ईश्वरमा ध्रुव थापा, सुनिल थापा, बुद्धि तामाङ, अनु शाह, सबिन बास्तोला, माओत्से गुरुङ, पृथ्वीराज प्रसाई, रविन्द्र झा, क्रिस्टी गुरुङ, गीता अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दिव्या कङ्गना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा हरिबहादुर थापाको लगानी रहेको छ। चलचित्रमा भोजराज देवकोटाको पटकथा एवं संवाद रहेको छ भने लक्ष्मी कुँवर थापा चलचित्रकी प्रस्तुतकर्ता हुन्। अभिनेता विराज भट्टको निर्देशनमा निर्माण भइरहेको चलचित्र 12 गाउँको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। आगामी दशैंमा प्रदर्शनमा आउने चलचित्रबाट अभिनेता भट्टका छोरा समीर भट्टले नेपाली रजतपटमा डेब्यू गर्दैछन् र सार्वजनिक पोस्टरमा पनि समीर भट्टलाई मात्रै प्रस्तुत गरिएको छ। समीरको डेब्यू चलचित्र भएका कारण पनि यो चलचित्र निर्माण घोषणादेखि नै चर्चामा रहेको थियो। समीरसँगै चलचित्र 12 गाउँबाट दुई अभिनेत्रीहरू पूर्व मिस नेपाल इन्टरनेसनल नान्सी खड्का र मोडल सनिसा भट्टराईले पनि नेपाली रजतपटमा डेब्यू गर्दैछन्। विराज, समीर, न्यान्सी र सनिसाका अलावा चलचित्रमा मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। जे होस्, फर्स्ट लुक र रिलिज मिति सार्वजनिक गरेको चलचित्र 12 गाउँ दशैंमा प्रदर्शन हुने भएसँगै अब दशैंमा 4 चलचित्रहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि नै दशैंमा रिलिज हुने भनेर चलचित्र छक्का पन्जा 5, बेहुली फ्रम मेघौली र सानो संसारले रिलिज मिति घोषणा गरिसकेका थिए। चलचित्र नम्बरी सुनको प्रदर्शन मिति हेरफेर भएको छ। यसअघि यो चलचित्रलाई गत वर्षको भदौको 1 गतेबाट रिलिज गर्ने तयारी गरिएको थियो, तर सो समयमा चलचित्र रिलिज हुन भने सकेन। अब यो चलचित्र आगामी श्रावणको 25 गतेबाट प्रदर्शनमा आउने भनी निर्माण पक्षले जानकारी गराएको छ। नारायण खातीको कथा तथा प्रस्तुतिमा तयार भएको चलचित्रमा सरोज खनाल, राजाराम पौडेल, राजेन्द्र खड्गी, बुद्धि तामाङ, किरण नेपाली, गौरव पहाडी, विनोद न्यौपाने, नम्रता सापकोटा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई राजु गिरीले निर्देशन गरेका हुन्। यस्तै लक्ष्मण सुवेदीको लेखन, निर्माण तथा निर्देशनमा तयार भएको चलचित्र सतीदेवीको पनि प्रदर्शन मिति पोस्टपोन गरिएको छ। यो चलचित्रलाई यही श्रावण 4 गते रिलिज गरिने भनिएकोमा अब भने यो चलचित्र भदौ 7 गतेबाट प्रदर्शनमा आउने जानकारी निर्देशक लक्ष्मण सुवेदीले रजतपटलाई दिएका छन्। विविध प्राविधिक कारण देखाउँदै चलचित्रको प्रदर्शन मिति पोस्टपोन गरिएको छ। चलचित्रमा अभिनेत्री मल्लिका महतको मुख्य भूमिका रहेको छ।
सन् 2016 देखि नेपालमा हुँदै आएको model hunt face of Nepal यस वर्षबाट नयाँ स्वरूपमा आयोजना हुने भएको छ। यस वर्षबाट model hunt face of Nepal MS production नेपालले आयोजना गर्ने भएको छ। यसअघि काठमाडौँ केन्द्रित हुँदै आएको यो प्रतियोगिता यस वर्षबाट भने देशव्यापी बनाउने तयारी गरिरहेको छ। 18 वर्षदेखि माथिका पुरुष तथा महिलाले यस प्रतियोगितामा सहभागिता जनाउन सक्नेछन्। नेपालको सातै प्रदेशमा अडिसन गर्ने भनेर उपत्यका बाहिरका विभिन्न स्थानमा अडिसन गरिसकेको फेस अफ नेपालको यही असार 24 गते भने काठमाडौँ अडिसन हुँदैछ। असार 24 गते काठमाडौँको बानेश्वर स्थित इन्द्रेणी स्वीट्स होटलमा अडिसन हुने जानकारी आयोजक संस्था एमएस प्रोडक्सन नेपालकी प्रबन्ध निर्देशक मेनुका माझीले जानकारी दिएकी छन्। फेस अफ नेपालको फेसबुक पेज मार्फत पनि विविध जानकारी लिन सकिनेछ। नेपालको विभिन्न प्रदेशबाट छानिएर आएका प्रतियोगीहरूको काठमाडौँमा फिनाली गरिनेछ। फिनाले पश्चात यसका विजेताहरूले आगामी नोभेम्बरमा दक्षिण कोरियामा आयोजना हुने एसिया मोडल फेस्टिभलमा सहभागी जनाउन पाउनेछन्। पर्वत जिल्लाको मोदीबेनी क्षेत्रमा घटेको एउटा अविस्मरणीय घटनामा आधारित भएर बनेको चलचित्र हो मोदीबेनी। यो चलचित्रबाट 9 वर्षपछि अभिनेत्री रेजिना उप्रेतीले कमब्याक गरेकी छन्। उनी पछिल्लो पटक वरदानमा देखिएकी थिइन्। त्यसपछि चलचित्र कलाकार सङ्घमा 2 कार्यकाल उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष भएकी रेजिना अध्यक्षमा पराजित भएपछि चलचित्र अभिनयमा फर्किएकी हुन्। उनको कमब्याक चलचित्र भएकाले पनि मोदीबेनीप्रति दर्शकमा चासो देखिएको छ। आगामी श्रावण 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको अहिलेसम्म पोस्टर मात्र सार्वजनिक भएको छ। पहिलो चरणमा सार्वजनिक गरिएको दुईवटा क्यारेक्टर पोस्टर मध्ये एउटामा चलचित्रकी अभिनेत्री वर्षा शिवाकोटीलाई प्रस्तुत गरिएको थियो, जहाँ उनी रिसाहा भावमा चित्रित छन्। अर्को पोस्टरमा चलचित्रका अभिनेता अमर प्रताप श्रेष्ठ बाँसको मोटो भाटा लिएर एक्सन मुडमा देखिएका छन्। दोस्रो चरणको पोस्टरमा भने चलचित्रका प्रमुख कलाकारहरूलाई स्थान दिइएको छ। सर्कल थिममा तयार पारिएको पोस्टरमा अरू कलाकार भन्दा वर्षा हाइलाइटमा छिन्। यसको मतलब चलचित्रमा वर्षाको भूमिका निकै महत्त्वपूर्ण रहेको अनुमान लगाउन सकिन्छ। पोस्टरमा अभिनेता अमर प्रताप श्रेष्ठ र अभिनेता प्रवीण खतिवडा पनि चित्रित छन्। त्यस्तै अभिनेत्री रेजिना उप्रेतीलाई साधारण गाउँले महिला र अभिनेता दिलीप केसीलाई घोडामा चढेर गाउँकै सम्भ्रान्त व्यक्तिको रूपमा चित्रण गरिएको छ। जे होस्, the nest इन्टरटेनमेन्टको प्रस्तुतिमा बनेको चलचित्रलाई शङ्कर कोइरालाले निर्देशन गरेका हुन्। शङ्करको यो पहिलो निर्देशकीय चलचित्र हो। उनीसँग सम्पादनको लामो अनुभव छ। उनले वर्षौंदेखि चलचित्र, म्युजिक भिडियो, विज्ञापन, वृत्तचित्र, वेब सिरिज आदिको सम्पादन गर्दै आइरहेका छन्। आनन्द विक्रम छेत्रीको लेखन रहेको मोदीबेनीमा दिलीप केसी निर्माता र हरि श्रेष्ठ सहनिर्माताका रूपमा रहेका छन्। राता मकै उपनामले चिनिएका किरण केसीको जन्मदिन दही चिउरा खाने दिन अर्थात् असार 15 गते पर्छ र हरेक वर्षको जन्मदिनमा किरणले दही चिउरा खुवाउँदै पत्रकार र चलचित्रकर्मीलाई सम्मान गर्दै आएका पनि छन्। यसपटकको जन्मदिनमा पनि किरणले यो कार्यलाई निरन्तरता दिए। उनको घर नजिकैको इन्द्रेणी फुड वर्ल्डमा आयोजित कार्यक्रममा हाँस्य कलाकारहरू नरेन्द्र कंसाकार, धनराम मुस्कान, तयब शाह, दिनेश काफ्ले, सीता नेउपाने, पत्रकार गीता अधिकारी, चरित्र अभिनेता राजकुमार शाह सहित किरणका गाउँका समाजसेवी मेघबहादुर केसी र सुदामा केसीलाई नगद 15,000 र 5,000 को दरले सम्मान प्रदान गरिएको थियो। किरणको जन्मदिनको कार्यक्रममा चलचित्रकर्मीहरूको उपस्थिति उल्लेखनीय देखिएको थियो। वरिष्ठ हाँस्य कलाकार मदन कृष्ण श्रेष्ठ, कलाकार शिव श्रेष्ठ, संगीतकार शम्भुजित बास्कोटा, निर्देशक मिलन चाम्स, अभिनेत्री एलिजा गौतम लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। सम्मान कार्यक्रमभन्दा अगाडि किरणले रक्तदान कार्यक्रमको आयोजना समेत गरेका थिए। 15 गते र लालपूर्जा जस्ता टेलिश्रृङ्खलाबाट कलाकारितामा स्थापित भएका किरण केसीलाई जिरे खोर्सानीको ए राता मकै थेगोले परिचयमा नयाँ उपमा थपिदिएको थियो। दर्जनौ चलचित्रमा समेत अभिनय गरिसकेका किरणले महजोडीसँग मिलेर चलचित्र निर्माण समेत गर्दै आइरहेका छन्। गायक अर्जुन कुमारको स्वरमा घर देश बोलको नयाँ गीत सार्वजनिक गरिएको छ। रमाइलो छ यो साझ बोलको गीत गाएर चर्चामा आएका गायक अर्जुन कुमारकै शब्द र सङ्गीतमा सार्वजनिक नयाँ गीतको भिडियोमा भने अभिनेता गौरव पहाडी र गीता ढुङ्गानालाई प्रस्तुत गरिएको छ। गीतमा परदेशबाट देश फर्किएको परदेशीको भावनालाई समेट्न खोजिएको छ। गीतको भिडियोलाई निर्देशक निगेश खड्काले निर्देशन गरेका हुन्। हवस् त, आजका लागि यति नै। आगामी सातासम्मका लागि मलाई र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।